मणिमुकुन्द फिल्म प्रोडक्सन प्राली प्रस्तुत गर्दछ सन्देशमूलक टेलिसिरियल।
जस्ताको तस्तै। भत्किएर बिग्रिसक्यो देशको रीतिथिति।
भ्रष्टाचारले जरा गाड्यो बढ्यो विसङ्गति।
अफिस गयो पैसा बिना कामै केही बन्दैन।
नेता उस्तै जनतालाई मान्छे नि गन्दैन।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
महँगीले जनताको ढाड सेक्यो मस्तै। जे जे देख्छौ त्यही त्यही भन्छौ जस्ताको तस्तै।
जे जे देख्छौँ त्यही त्यही भन्छौँ जस्ताको तस्तै।
जस्ताको तस्तै,
जस्ताको तस्तै, जस्ताको
जस्ताको तस्तै।
जस्ताको तस्तै।
आजकल चारों ओर शादियों की धूम मची हुई है ना, के मारे स्वाहा हो रही है।
लगता कायदे से शर्माना तो लड़की को चाहिए। पूजा के पास इंडिया के बेस्ट फैशन कॉलेज की डिग्री है, मास्टर्स के लिए इटली जाए।
बैंगलोर में बिरयानी बनानी है या मैंगलोर में मेंदू वड़ा, यही सोच रहे हो ना बावर्ची?
पंडित जी, actually the thing is,
ए के बास्ना आएको यस्तो दुध डढे जस्तो जस्तो पनि बसाउँछ, के डढेको हो? हात्तेरी दुध डढेछ क्या भाइ? ला दुध त सबै डढेर भ्याइएछ भाइ, बुढाले के भन्ने हुन् मार्ने भए। ए डढे डढो जेसुकै गरोस्, सिरियल छुट्नु लागिसक्यो, सिरियल त छुटाउनु भएन, म त जान्छु। ए झ्याउ लाग्ने जेसुकै भनौँ।
गाई पालेपछि गोबर सोर्न पर्यो, घाँस हालिदिनु पर्यो, मल जम्मा गर्न पर्यो, सबै थोक गर्नु पर्यो। घरमा गाई पालेपछि दुध खान पाइयो, दही खान पाइयो, मही खान पाइयो, घिउ खान पाइयो। गोबर जम्मा गरेर मल खातामा हाल्यो, टन्न मल बनायो, आफ्नो करेसोमा बारीमा हाल्यो, सागपात लगायो, अनि केटाकेटीलाई खुवायो। केटाकेटीलाई खुवाएपछि तिनीहरूको स्वास्थ्य पनि राम्रो हुन्छ, आँखाले पनि टन्न देख्छन्, केटाकेटीको आँखा पनि ठिक हुन्छन्, हाड जोर्नी पनि ठिक हुन्छन्, दिमाग पनि ठिक हुन्छ। गर्नै पर्यो। कति गरुङ्गो भयो आफ्नै घरको पौरा गरेपछि कति मजा काम गर्न। ल जा, यति मल भएपछि बारीलाई पनि भयो, करेसा बारीलाई पनि भयो, टन्न बनाइन्छ खाइन्छ। ज्यान पनि फुर्ती, ताजा खानेकुरा खान पाइयो, अर्ग्यानिक खान पाइयो। ल मैले हात धोएर आउनु पऱ्यो, हात धुनु पऱ्यो। गाई भैँसी पालेपछि, खेती किसान गरेपछि हात खुट्टा पनि तगडा, दिमाग पनि तगडा, एक्सर्साइज गर्न पनि नपर्ने। मान्छे लोर्केन भए पनि बाछो त लोर्केछ। ल धनियाँ लरक्कै छन्, टमाटर फलेका छन्, साग फलेका छन्, आलु फलेका छन्, लसुन प्याज फलेका छन्। खाना के को खाँचो, आफूले हातमा गरेपछि चेरापर्ची साग टिपेर आज छोराछोरीलाई पर पर भुटेर खुवाउने। जहिले पनि पकाएर खुवा भन्यो, खानन् भने छ, पकाइ छैन खुवाइ छैन। आजै यसलाई तल आएर भए पनि पकाएर खुवाउनुपर्छ, केटाकेटीलाई बलियो बनाउनु पर्छ। यति भएपछि आजलाई पुग्छ होला।
अनि के बसाएको छ डढे जस्तो, दुध डढे जस्तो पो बसाएको छ। कतै गयो भने दुध त डढेन आज पनि। छ्या ल हेर, आज पनि दुध डढाली छ। हेर यो दुध डढे यस्तो हालत, भाँडो डढे यस्तो हालत, यस्तो भएपछि के साध्य हुन्छ र? टिभी नहेर त सिरियल नहेर भने हुँदै हुन्न। यस्तो त्यो टिभी नै हेरेर बसेको तँलाई। गोठमा गोबर फालेँ, घाँस हालेँ, हात खुट्टा धुवाएको साह्रै जाडो भयो। बाक्लो मिठो चिया चिरिप्प पार न बुढी एक कप है। किन घोरिएको र भने छिटो गर न, जाडो भयो, चिया खाम।
अब रातो चिया खाने त होला नि होइन, सेतो खाँदा ग्यास्ट्रिक हुन्छ, त्यो कालो चिया खाऊँ न।
घरमा लैनो लैनो गाई पालेर कसैले रातो चिया खान्छ? दिउरीभरि दुध छ, जाऊ चिया पकाएर ल्याऊ अलि बाक्लो। दुधको चियाले ग्यास्ट्रिक गर्न त त्यो किनेर खानेलाई हो त्यस्तो भएको। अब दुध किन दुधै महँगो छ, महँगो हालेर किन पानी हालेर दिन्छन्, त्यही पानी हालेको दुधमा फेरि पानी हालेर चिया पकाएर खायो भने ग्यास्ट्रिक हुन्छ। हाम्रो त घरै लैनो गाई छ, घन घन चाहिँ ताजा दुध दुह्यो, बगलक्क चाहिँ पकायो, मिठो खाना खायो त किन ग्यास्ट्रिक हुन्छ र? जाऊ पकाउ छिटो।
दुध त आज खत्तम भयो नि हजुर, छैन नि दुध त,
कहाँ गएर दुध त्यत्रो थियो त?
सबै दुध बिरालो आएर खाएछ कि।
ए त्यसो भए त्यो दुध हिन्दी सिरियलमा टिभीमा आउने बिरालाले खायो होला नि होइन?
ए टिभीमा सिरियलमा आउने बिरालोले नि कहीँ दुध खान्छ, हजुरले नि के भन्नुहुन्छ के भाइ?
दुध त त्यही टिभीकै बिरालाले खाएको हुनुपर्छ, नत्र बाहिरबाट आउने ठाउँ छैन, सबै ढोका बन्द छन्, कहाँबाट आएर खान्थ्यो बाहिरका बिरालाले? ढाँट्न पनि कति जानेको नकचरी। यो हिन्दी सिरियलमा त खालि ढाँट्ने र घरबार भान्ने विद्या बाहेक केही सिकाउन्न, त्यही सिकेर यस्तो चाल छ यो आइमाईको।
के काम
होइन के भयो कि आइमाईहरूलाई अर्ती दियो बिखै बराबर हुन्छ।
आज पनि यही साग टिपेर लिएर आएको रहेछ, झ्याउ लाग्ने। फेरि आज पनि त्यही साग टिपेर ल्याएको।
हो, आजभोलि सधैँ साग खानुपर्छ। केटाकेटीले खाना मान्दैन भने खाना सिकाउनुपर्छ।
केटाकेटीले खान मान्दैनन्, हामीलाई पनि यस्तो जाडो छ रायोको साग चिसो हुन्छ भनेर मान्दै मान्दैन।
केटाकेटीलाई खाना सिकाउने गरे पो खान्थे त। पकाउनको अल्छीले बजारबाट केमिकल राखेका चाहिँ चिज ल्याएर खुवाउने गर्दैछौ, अनि कहाँबाट खान्थे त सागपात?
के गर्ने अब जाने जस्तो,
अहिले जाडोमा पाइने चिज भोलिपर्सि गर्मीमा खोजेर पाइन्छ? जुन सिजनमा जे पाइन्छ त्यही खानुपर्छ। आज तिनीहरूलाई म पकाएर खुवाउँछु, त्यही साग पकाएर खुवाउँछु, हेर।
के खाने खानामा पिएचडी गरे जस्तो।
होइन ए बाबु, स्कुलबाट आएपछि त चाहिँ झोला राख्ने, ड्रेस खोल्ने, जुत्ता खोल्ने, हातमुख धुने, मम्मीसँग नास्ता मागेर खाने, अनि पछि हेऱ्यो भने टिभी। स्कुलबाट आयो कि टिभी खोल्न हतार हुने? किन र सधैँ यस्तो?
यतिका धेरै टिभी हेर्नुहुन्न कि बाबु, आँखा कमजोर हुन्छ के, अनि दिमागमा पनि असर गर्छ। पढ्ने मान्छेले यस्तो गर्न त हुन्न के। मम्मीले नास्ता बनाएर राखे भने जाउ मागेर खाऊ।
भ्या नगरन्न, स्कुल गएर टिभी हेर्न पाइन्न। यहाँ मेरो कार्टुन कति छुटिसक्यो।
कसैले भनेको मान्दैनन्, जमाना पनि कस्ता हुन् कस्ता हुन् छ्या। होइन छोरी, के को हतार हो त्यो मोबाइल खेलाउन? स्कुलबाट आएपछि त त्यो झोला राख्नु, ड्रेस खोल्नु, जुत्ता खोल्नु, हातमुख धुनु, आराम गर्नु, यसो कापी कलम लिएर चाहिँ होमवर्क गर्नु। स्कुलमा गएर त विषयवस्तु पढ्ने हो कि मोबाइल खेलाउने हो? त्यो मोबाइल खेलाएर कक्षा पास भइन्छ?
हे नकराउनु बाबा, स्कुलमा सरले मोबाइल निकाल्नै दिन्नन्, घर आएर यसो हेर्दा पनि गाली गर्ने।
सरले ठिकै त गरेका छन् नि। आऊ, मम्मीले उता नास्ता बनाएर राखेको होलिन्, मागेर खाऊ। आऊ, तिमीलाई अझ यो टिभी हेरेर भएन, छोराछोरी स्कुलबाट आइसके, नास्ता बनाएर राखेको होली नि, लड्देऊ।
के नास्ता बनाउने हो? घर के छ र?
यहाँ त्यत्रो चामल छ भात पकाउनलाई, पिठो छ रोटी पकाउनलाई, भटमास मकै छ भुट्नलाई, त्यही गरे हुन्न, खालि टिभी हेरेर बस्नुपर्छ?
हजुरको छोरछोरीले घरको के खान्छन् र बनाएर राखिदिने हो? दोकानको जे रुचाउँछन् त्यही ल्याएर खान्छन्, कुरुक्क लाएर पैसा दिनु। मैले त बनाउन भ्याइनँ।
होइन, तिमीले दिनभरि के काम गरेर भ्याइन र पैसा दिने हो? दिनभरि बसेर टिभी हेर्ने, बजारबाट ल्याएर खाना दिने, होइन के भएको हो? आमा नै गोतिली भए पो छोराछोरी पनि गोतिला हुन्छन्। आमा नै अटेरी छ, जिद्दी छ, अनि छोराछोरी पनि त्यस्तै हुने भए।
तपाईँको छोराछोरी तपाईँले पनि तलाउनु न, मलाई किन भन्नुहुन्छ?
तिमीलाई थाहा छैन बच्चा बच्चीको लागि पहिलो पाठशाला भनेको घर, पहिलो शिक्षिका भनेको आमा भन्ने कुरा। आमा नै यस्तै भएपछि त्यो छोराछोरीको कहाँ सभ्य हुने हो र?
आमा शिक्षिका हुने भएर आमाले पढाउने भए किन पैसा तिरी तिरी स्कुल पठाउन पर्थ्यो र? खुरुक्क पैसा दिनु, उतै गएर के के किनेर खान्छन्। धेरै दार्शनिक नबन्नु।
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाई भनेको यही हो। के भन्ने हो र खै? ए तिमी त्यहाँ छुरुको उठा त, यो टिभी बन्द गरेर।
तपाईँ आफै बनाएर खुवाउनु न, मलाई मात्र के भन्न पर्यो? मैले भनेको त केही पनि मान्दैनन्।
छोराछोरी सत्य हुनु त आमा नै सत्य हुनु पर्यो नि। दिन्न पैसा सैसा मैले बाहिर ल्याएर खुवाउनु त। खुरुको त्यहाँ दाल भात साग धनियाँको चटनी पकाएर खुवाउ छिटो केटाकेटीलाई। बन्द गर यो टिभी सिभी।
जे पकाएर दिए पनि खान्न भन्छन्, चाउचाउको मोमोको सुप खान्छु भन्छन्, दाल पकाएर दिए दालको सुप खान्न भन्छन्। मैले के आराम।
ल म गाई दुहेर आउँछु।
ए केटाकेटी भात खान आऊ, ए सुदीप भात खान आऊ,
मलाई त यहीँ ल्याइदिनु, मेरो त कार्टुन छुट्छ।
ए सीमा भात खान आइज। ल
आज पनि यो घाँस पकाएको खान्न मैले।
गतिले पकाउँदा तेरो बाले ल्याइदिन पर्यो नि, के पकाउने त नि मैले? सागलाई नि घाँस भनेर बस।
ए मम्मी के पकाएको यो? आज नि घाँससँग भात खाने हो क्या? नपकाउ भनेको सुन्दैनौ।
हेर हेर, बाउले गतिलाई चिज ल्याउ भन्दा कहिले पनि मान्ने नै नि, यस्तो चाल गर्छन्।
खान्न मैले यो भात, मलाई चाउचाउ पकाइदिनु।
म अतन के कस्तो घाँस पकाएर खाना दिने क्या हामीलाई।
खाना पकाएर राख्यो, कसैलाई त्यो चाहिन्न, कसैलाई त्यही नभई हुन्न। खाए खाऊ, नखाए नखाऊ, मलाई केही मतलब छैन। मेरो भुँडी भोको रहने होइन। तिमीहरूलाई के के चाहिन्छ त्यही बाउ तिम्रा बाउसित भन, त्यही चित्त बुझाइदिन्छन्। मैले त सक्दिनँ तिम्रो चित्त बुझाउन। यस्ता केटाकेटी। ए केटाकेटीका बाउ यहाँ आउनुहोस् त, यहाँ छोराछोरीको ताला हेर्न, यहाँ यी हरिगति
के भयो के भयो के भयो? ए बाबु तिमीहरू के भएको हौ? लौ न खाऊ त, यो भात खाऊ, साग खाऊ त, यो खा त बाबु, खा त। ए नानी खाऊ खाऊ छोरी खाऊ,
खान्नौ।
खाऊ न खा। यो त चाहिँ साग त खानुपर्ने जात हो के, यसले आँखालाई तगडा बनाउँछ। हाम्रो शरीरमा 600वटा हड्डी छन्, हड्डीलाई मजबुत बनाउँछ, दिमाग मजबुत बनाउँछ। यो त खानुपर्ने जात हो के, तिमीहरूले घाँस भनेर नखाने किन हो भनेको यस्तो? 24 घन्टा टिभी हेर्छौ, सागपात खाँदैनौ, दुध खाँदैनौ, दही खाँदैनौ, घिउ खाँदैनौ, अनि कसरी खुट्टा टेकेर हिँड्छौ तिमीहरू? कसरी चाहिँ काम गरेर खान्छौ? कसरी आँखा देख्छौ? यो त खानुपर्ने जात हो कि खाऊ।
हेर्नुहोस् त, यी खान्न भनेको मान्नु भएको थिएन नि। यी यत्रो मेहनत गरेर कमाएको सम्पत्ति नाश हुने भयो, खानुहोस् आफै।
मलाई खानु छैन, यो सबै तिमीले बिगारेको। यो बानी पारे भए खान्थ्यो आजभोलि।
चाउचाउ बिस्कुट मोमो ल्याएर खुवाउने जहिले पनि जो अल्छी मानेर, अनि अहिले अब खान्छन् आज।
मैले कसरी बिगारेँ, कसरी बिगारेँ मैले? आफ्नो छोरछोरी आफूले पनि त सम्हाले हुन्थ्यो नि, कहाँ गएछौ र घरै त छौ नि।
चुप! हामी मान्छे भएर लोग्ने मान्छे मुखो के लाग्ने हो? सबै तिम्रै कारणले बिग्रेको। पहिलेदेखि सिकाएको यस्तो हुन्थ्यो आज?
मैले क्यार बिगारेँ, यिनीहरू आफै बिग्रेका हुन्, मैले त होइन।
तिमीले बिगारेको। टिभी नआएर 24 घन्टामा त अटेरी गरेर मान्दैन नमान्ने, त्यही सिकु गरेर छोराले चाहिँ 24 घन्टा टिभी हेर्छ, छोरीले मोबाइलमा 24 घन्टा झुन्डिन्छ। यसो गरेर कहाँ हुन्छ? घरमा भएको चिज बनाएर खुवाऊ भन्दा नमानेर बजारबाट चाहिँ किनेर ल्याएर खुवायौ। आज त्यसैको परिणाम यो। बाहिरको खाना बानी परेपछि घरको खानु नि त। घरमा साग छ, गोबी छ, टमाटर छ, मुला छ, घरमा दुहेको दुध छ, दही छ, खुवाउ भन्दा नमान्ने, खालि बजारमा त्यो ल्याएर खा, चाउचाउ ल्याएर खा, बिस्कुट ल्याएर खा, अनि चटपट ल्याएर खा भनेर लगाउने, अनि कहाँ मान्छ तिमीले? यिनीहरूलाई बिगार्नुमा सबै प्रश्रय दिने तिमी जो, यिनीहरूलाई बिगार्ने जस्तो तिमी जो, तिमी जो, म होइन। यो तिमीहरूलाई सुधार्ने तिमीले जिम्मा हो, म गएँ।
धेरै फुर्ती नलगाऊ, कसै बिना कसैको हल अड्किन्न।
मम्मी, मम्मी, ए मम्मी,
के भयो?
मेरो त आँखा धमिलो भएर केही पनि देखेन। के गर्ने हो?
मलाई के थाहा, तेरै बाला भन्न।
ए बा, बा, ए बा, मैले त आँखै देखिनँ, किन हो?
के भयो? होइन के भन्छ यो, के भयो र?
मैले त आँखै देखिनँ के?
अनि 24 घन्टा टिभी हेर्नुपर्छ, सागसब्जीलाई घाँस भन्नुपर्छ, अनि छ्याङ्ग देखिन्छ नि आँखा।
हेर छोराले भने बिरामी भएर बाउ बाउ भनेछ, यिनी बाउ भनाउँदा यी लाउने मान्छेको जात्रै निठुरे हुन्छन् के। खुरुक्क बोकेर हस्पिटल लैजाऊ छोरालाई।
तिमीहरूले मैले भनेको केही मान्दैनौ, तिमीहरूले भनेको जे पनि मान्नुपर्ने मैले।
मान्न त पर्छ नि छोराछोरी बिरामी भएपछि।
राम्रैसँग है बाबु। लौ न डाक्टर साहब, लौ न डाक्टर साहब। हेलो हेलो, यसको आँखा के भयो त्यो?
त्यसो बिमारी लागेको देख्नु। होइन, कहिलेबाट हो बाबुले आँखा नदेख्ने गरेको?
आज बिहानबाट हो, आज बिहानबाट।
आज बिहानबाट?
हिजो सुतेको, आज बिहान उठ्दा आँखा नदेखेको।
होइन, तिमीले के के खान्छौ र बाबु?
मैले कुरकुरे, चाउचाउ, मोमो, चाउमिन खान्छु।
त्यसो भए चाउ चाउ चाउ, कुरकुरे, चिज बल खान्छौ। अनि तरकारी के खान्छौ नि?
खान्न तरकारी।
तरकारी खान्नौ, सागसब्जी खान्नौ। अनि तिम्रा घर टिभी कतिवटा छन्?
दुईटा।
दुईटा। अनि कति बेला हेर्छौ, कति हेर्छौ, कति मिनट हेर्छौ?
निदाएको बेला हेर्दिनँ, स्कुल गएको बेला हेर्दिनँ, अरू बेला एक नासै हेर्छु।
ए, अनि मोबाइल कतिको चलाउँछौ नि?
अलिअलि चलाउँछु, लुकी लुकी चलाउँछु।
अनि मोबाइल चलाउँदा सरले गाली गर्नुहुन्न?
लुकी लुकी चलाउँछु, टोयलेट गएको बेलामा नि चलाउँछु।
हरियो सागसब्जी नखाने, चाउ चाउ के अरे चिज बल खाने, यी जङ्क फुडहरू खाने, अनि खालि टिभी हेर्ने, खालि मोबाइल चलाउने गरेपछि अनि कसरी आँखा देखिन्छ त? यस्तै हो भने तिमीले जिन्दगीभर आँखा देखेको छैनौ, तिमी अन्धो हुनुपर्छ। तर तिमीले एउटा कुरा भनेको मान्नुपर्छ, आइन्दा टिभी नहेर्ने, हरियो सागसब्जी खाने, फलफुल खाने, सागलाई घाँस भनेर चाहिँ हेला नगर्ने, मोबाइल नचलाउने, त्यसो गर्ने हो भने मैले दबाई लेखिदिन्छु। अब नत्र यसबाट पनि अगाडि बढ्यो भने तिम्रो आँखा अपरेसन गर्नुपर्छ, आँखै चिर्न पर्ने हुन्छ।
अब मैले कान समातेँ डाक्टर साहब। अब म सागसब्जी नि खान्छु, हरियो फलफुलहरू खान्छु, चाउचाउ चिजोल केही पनि खान्न, टिभी पनि हेर्दिनँ, मोबाइल पनि खेलाउँदिनँ। हजुरले मेरो आँखा सन्चो गराइदिनु, हजुरले जे भनेको त्यही खान्छु। अबदेखि मैले यस्तो नराम्रो बानी छोडेँ।
ल देख्नुभयो, तपाईँको छोराको यो टिभीको कारण र मोबाइलको कारणले आँखा यस्तो भएको। त्यसमाथिमा हरियो सागसब्जी नखाने, फलफुल नखाने भएपछि आँखाको रोशनी जति सबै गयो, आँखालाई चाहिने भिटामिन जति सबै नखाएपछि कसरी हुन्छ? अब तपाईँ जतिको सचेत मान्छेले यो कुरोलाई ख्याल गर्न पर्यो। ल यो दबाई किनेर खुवाउनु होला,
हस् हस्
बेला बेलामा आँखा चेक गराउँदै राख्नु होला, किनभने धेरै बिग्रिसकेछ।
हस् हस् हजुरले भनेको ल आइज। भनेको मान्दैनन्, दुःख आफैलाई हो। यस्तो पनि यो गाईले जाडोले दुध पनि घटायो, फेरि यहाँ के बसाएर छोडी बोले, यहाँ फेरि बसाएको छ, के डराउने के बसाएर गएको थाहै छैन, त्यसलाई बोलाउनु पर्यो। खै खै होइन, ए त्यो कुकरमा के बसालेको भान्सामा डढेर गनाएको छ, हेर्ने होइन, खालि टिभी हेर्ने हो।
ए बानी
हेर जहिले पनि डढाले डढाले, यो बन्द गर्ने, यो बन्द डढ्यो।
आज मार्ने भयो बुढाले। ए बा हेरेछन् अझै यो बाउ।
ल हेर त यो डढेर यस्तो हालत दाल के खाने हो यो? के का फेला बोइएछ बनाउनु पनि। ओहो त्यो हिन्दी सिरियल हेर्नु त डढेर हेर त, फेरि भागी यो चाहिँ डढ्यो भनेर। होइन के यस्तो तिम्रो चाला, कहिले दुध डढालेछ, कहिले भाँडा डढालेछ, कहिले भात डढालेछ, कहिले के रहेछ। यो टिभीमा के भूत चढ्यो तिम्रो? यो बन्द गर त्यसो। अब आइन्दा यो नहेर त। होइन यो सिरियल पनि हिन्दी मात्रै हेर्न पर्ने कारण के छ भनेको?
हिन्दी सिरियल कति राम्रा हुन्छन् कि बुढा, तपाईँलाई के थाहा?
तिमी त खालि जिस्किन जाने छौ के? कमसेकम कहिलेकाहीँ नेपाली सिरियल पनि हेर न। नेपाली कलाकारले कति मिहिनेत गरेर बनाएका छन्, कति राम्रो राम्रो सन्देशमूलक टेलिसिरियल छन्, तिनी नहेरेर खालि हिन्दी हेर्न पर्ने के छ? त्यो हिन्दीले हामीलाई के दिएछ? कमसेकम हाम्रा चाहिँ राष्ट्रियता जोगाउने खाले चाहिँ हाम्रा भाषाका त हेर कमसेकम। खालि हिन्दी हेर्न पर्ने, इङ्ग्लिस हेर्न पर्ने, विदेशी हेर्न पर्ने। नेपाली चाहिँ समाचार आउँछ बेला बेलामा, समाचार हेर्न पनि पाइँदैन। यो समाचार लगाऊ, समाचार हेर्न पर्यो। ए खालि
हस् हजुर हस्, अब मैले सधैँभरि नेपाली हेर्छु, व्यवस्थापन राम्ररी गर्छु, भान्सा पनि राम्रो काम गर्छु।
नेपाली यहाँ नेपाली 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 चाहिँ ऊ लगाइदेऊ, समाचार लगाइदेऊ। यो कता कता नम्बर गएको छ मलाई हेर्दै हेर्दै जान्दिनँ छिटो। खालि हिन्दी हेरेको छ, विदेशी हेरेको छ, नेपाली हेर्नु यहाँ बस। अब आइन्दा हेर्ने नहेर्ने हिन्दी सिरियल।
हस् बुढा, मैले अबदेखि राम्रो गर्छु, भित्र भान्सा पनि राम्रो काम गर्छु। हाम्रो कारणले केटाकेटी पनि बिग्रे, टिभी हेरेर म पनि बिग्रेँ। ल अब मैले नेपाली सिरियल समाचार मात्र हेर्छु, घरको व्यवस्थापन पनि राम्रो गर्छु। मेरो कारणले गर्दा बच्चाको आँखा पनि बन्द भयो, मेरो जिद्दीले गर्दा सबै काम बिग्रेको। अब म सुध्रिन्छु, नझिझिनु नगाह्रो मान्नु। त्यही
पहिले यसरी आँखा छ्याङ्ग खोले भए यस्तो हुन्थ्यो, आज यो हालत हुन्थ्यो।
क्यारम त नि कहिलेकाहीँ बुद्धि पुग्दैन, त्यस्तै सबैले हेर्छन् के अरे हेर्न त।
अनि ढिलै भए पनि कुरा बुझ्यौ, ठिक लाग्यो।